बोयफ्रेन्डले धेरै मोटायो भनेर ब्रेकअप दियो है। अब यसलाई चाहिँ कसरी हुन्छ घटाएर देखाउँछु भनेर म चाहिँ आजबाट अब सुप बनाएर खानु पऱ्यो बेलुका बेलुका, जसरी पनि घट्नु पऱ्यो भनेर सोच्दैछु। सबै थरीको तरकारीहरू चाहिँ मसिनो गरेर काटेर अनि यसरी कुकरमा चाहिँ तेलमा थोरै ज्वानो अनि लसुन फुराएर मेरो पालो च्याउ हालेँ। अनि त्यसपछिबाट के के हुन्छ भेजिटेबलहरू त्यही त्यही राख्ने गर्दैछु साथीहरू। सुरुमा चाहिँ मैले यो घिउसिमी हालेँ, घिउसिमी काट्दैछु। अनि त्यसपछि थोरै भिन्डी पनि हालौँ न त, चिप्लो चिप्लो बनाउला भनेर भिन्डी काट्दैछु। अनि अलिकति भान्टा नै हालौँ भनेर त अलिकति किरा रहेछ। अब यत्तिकै काटे भएदेखि किरा पनि जान्थ्यो, त्यही भएर बैगुन भन्यो होला कि जति राम्रो भए पनि भित्र चाहिँ अलिकति किरा लाग्यो। यसलाई पनि मसिनो काटेँ, यो पनि अलिक मिठो होला कि भनेर अब त्यही पनि हेर्दै जाउँ साथीहरू कस्तो चाहिँ बन्ने रहेछ। अनि थोरै गाजर काटेँ, एक मुठी ब्रोकोली हालेँ, अनि एउटा टमाटर पनि यस्तो काटेर हाल्न लाग्यो क्या, खोर्सानी चाहिँ पिरो होला भनेर दुइटा हालेँ सानसानो टुक्रा। अनि यो भटमास हालेँ, धनियाँ पनि हालेँ। यसरी मजाले हाल्दाखेरि चाहिँ दामी देखियो। अनि एकैछिन चलाएर थोरै नुन हाल्दैछु साथीहरू। यसरी थोरै चलाएँ एकैछिन, अनि अब थोरै नुन हेर्नु न, हेर्दा पनि दामी देखिरहेको छ देख्न चाहिँ। अब बनेपछि कस्तो हुन्छ भन्ने कुरा चाहिँ चाखेर थाहा हुन्छ। अनि यसरी नुन हालेर एकैछिन चलाएँ। अनि चलाएपछि चाहिँ मेरो पालो अलिकति अब धेरै भुट्ने कुरा पनि आउँदैन। पानी हालेँ एक जग र आधा। अनि त्यसपछिबाट सिटी राख्नलाई राखिदिएँ, 3 सिटी जति लाग्यो साथीहरू। खाइदिउँ न त भनेर हेर्दाखेरि लास्ट लुक चाहिँ यस्तो है, खाम किन काम भयो। तै पनि खाऊँ न त, घट्नु छ कमसेकम, घटेर अलिकति राम्रै बन्नु पऱ्यो भनेको त। यो एउटा टेस्ट गर्ने, एकचोटि टेस्ट गर्ने बित्तिकै मिठो चाहिँ छैन साथीहरू। थत्, यो खानुभन्दा त बरु मोटाउनै जाति जस्तो पनि लाग्यो है कहिले कहिले त।